हुन्छ, हामी वचनको लागि प्रार्थना गर्नेछौँ। सबैलाई जय मसीह। हालेलुया, धन्यवाद जीवित अनि जिउँदो परमेश्वर, हजुरलाई धन्यवाद चढाउँछु परमेश्वर पिता। अनि प्रभु, आजको यो सुन्दर समय अनि सङ्गति जुन हामीलाई दिनुभएको छ हजुरले, अनि हजुरलाई हृदयदेखि धन्यवाद चढाउँछु परमेश्वर पिता। अनि आजको जुन प्रभु अनि विशेष भाग अनि प्रभु अनि वचनको भाग जुन हाम्रो आत्मिकी भोजन पनि हामीलाई चाहिँदछ प्रभु। अनि आत्मिकी भोजन दिनको लागि छोराद्वारा हजुर बोल्दै हुनुहुन्छ पिता। अनि यो भागमा हामी आएका छौँ। पवित्र आत्मा हजुर भइकन छोरालाई चलाउनुहोस्, छोराको ओठ जिब्रोमा हजुर भइकन बोल्नुहोस्, हजुरको त्यो अभिषेक पठाउनुहोस् परमेश्वर पिता, हजुर आउनुहोस्। अनि परमेश्वर, त्यो वचन जुन अङ्कलले ल्याउँदै हुनुहुन्छ, त्यो वचन गहिरा गुप्त कुराहरू सिकाउनुहोस्, प्रकट गराउनुहोस्। अझै रहस्यको कुराहरू हजुरले छोरालाई प्रकट गराउनुहोस् अनि हाम्रो माझमा ल्याउन सकेको होस् परमेश्वर पिता। हजुरले अगुवाई गर्नुहोस्, छोरालाई चलाउनुहोस् पिता। अझै प्रभु ज्ञान बुद्धि समझ शक्ति अझै भर्नुहोस्, अझै अभिषेकले भर्नुहोस् परमेश्वर पिता। अनि हामी वचन सुन्नेहरूलाई पनि प्रभु हाम्रो हृदयको आँखाहरू कानहरू चाहिँ हजुरले खोलिदिनुहोस्, ताकि वचन सुनेर हाम्रो जीवनमा हामी चाहिँ अनि प्रभु लागू गर्न सकोस्, अनि हजुरको डर भयमा जिउन सकोस्, अनि वचनहरू अनुसार हामी जिउन सकेको होस् भन्दै प्रभु, अनि यो वचन सुन्नलाई प्रभु अनि बाधा दुसरो कुनै बाधाहरू समस्याहरू नल्याएको येशूको नाममा। अनि जति वचन सुन्दाखेरि हाम्रो हृदय कठोर हुन्छ प्रभु कतिजनाको, अनि यो हृदय कठोर हृदयहरूलाई चाहिँ तोड्नुहोस् र हाम्रो मासुको हृदय हालिदिनु, ताकि हजुरको वचन चाहिँ हाम्रो हृदयमा चाहिँ अनि रोप्न सकोस् परमेश्वर पिता, छाप जस्तै लगाउनुहोस् प्रभु। आज वचन पनि हजुरको हातमा राख्दै अनि हामी सुन्ने सुनाइ दुवै पक्ष हजुर भइकन हाम्रो अगुवाई गर्नुहोस्, सहायता गर्नुहोस् भन्दै आशिष माग्छु जीवित येशूको नाममा। आमेन।
आमेन। हालेलुया। धेरै धन्यवाद हाम्रो एस्तर बहिनीलाई, उहाँ चाहिँ काठमाडौँबाट हुनुहुन्छ प्रियहरू। र यो समय म अब्राहम साईजीलाई दिँदैछु। उहाँ चाहिँ नेपालको चितवनबाट हुनुहुन्छ। हजुर, यो समय चाहिँ उहाँले लिनुहुनेछ। म्युट खोल्नुहोस् त अब्राहमजी, अलि नखोलिए जस्तो छ। हजुर, म्युट खोल्नुहोस् त अब्राहमजी। हजुर, बल्ल भयो हजुर।
हुन्छ, जय मसीह। हजुर सबैजनालाई परमेश्वरको महिमा भएको होस्। यो समय दिनुहुने आदरणीय पत्नीलाई म धेरै धन्यवाद दिन चाहन्छु। हजुरको बिचमा फेरि पनि आज शुक्रबार चाहिँ म फेरि हजुरको बिचमा केही वचनको खण्डहरू ल्याएको छु, जुन वचनहरू खास गरी भन्न पर्दाखेरि हामीलाई शिक्षा र ज्ञान बुद्धिकै खाँचो पर्छ मानिसहरूलाई। जब मानिसहरूलाई जब ज्ञान बुद्धि आउँछ त मानिसहरूलाई सबै चिजले भरिपूर्ण हुन्छ। त्यस कारणले सोलोमन राजालाई पनि अनि ज्ञान बुद्धिले भरिपूर्ण भएको थियो र ज्ञान बुद्धिद्वारा उहाँको ज्ञान बुद्धि सुन्नको लागि विभिन्न देशहरूबाट, विभिन्न राज्यहरूबाट उहाँलाई चाहिँ विभिन्न किसिमका सुन चाँदीहरू पैसाहरू बोकेर अनि उहाँको ज्ञान बुद्धि कुराहरू सुन्नलाई आउनुहुन्थ्यो। अनि त्यहाँबाट उहाँको ज्ञान बुद्धिले गर्दाखेरि उहाँ आफै सम्पन्नशाली धनी पनि त्यसै हुने रहेछ भन्ने कुराहरू हामी यो ज्ञान बुद्धिबाट हामी खास गरी आज भन्नुपर्दाखेरि हितोपदेशको पुस्तकबाट चाहिँ मैले बोल्नु खोजिराखेको छु। र हितोपदेशको पुस्तक भनेको खास ज्ञान बुद्धि र अर्थ र उपदेशको विषयमा र आज्ञाहरूको विषयमा, पालना गर्ने विषयमा लेखिएको छ, सोलोमन राजाले लेख्नुभएको। र चाहिँ सोलोमन राजा पनि खास गरी एकदमसँग उहाँ चाहिँ ज्ञान र बुद्धिले भरिएको र धनीमा गनिनुहुन्थ्यो, किनभने उहाँ चाहिँ धेरै ज्ञान बुद्धि कुराहरू उहाँसँग सिक्नलाई विभिन्न देश र विभिन्न राज्यहरूबाट आउनुभयो हुने र अनि उहाँहरूलाई चाहिँ उहाँलाई चढाउनको लागि उहाँको निमित्त चाहिँ सुन चाँदीहरू आफूसँग भएको जे जे छ भनौँ बहुमूल्य चिजहरू बोकेर उहाँको ज्ञानको कुराहरू सुन्नलाई, बुझ्नलाई, अर्थ उपदेश लिनको लागि आउने थियो। अनि त्यस कारणले अनि जुन चाहिँ राजा चाहिँ एकदम धनी र ज्ञानी धर्मात्मा भएको हुनाले उहाँले चाहिँ यो हितोपदेशको पुस्तकहरू लेख्नु भएको छ। म आज हजुरको बिचमा चाहिँ खास गरी भन्नुपर्दाखेरि हितोपदेशको अनि 3बाट म बोल्नु गइरहेको छु। 3 देखि हामी करिब करिब हामी हेर्दै जाँदाखेरि 10 सम्म हामी हेर्छौँ होला। र चाहिँ मानिसहरू कुनै पनि शिक्षालाई चाहिँ नभुल्नु। जस्तै कसैले कसैलाई शिक्षा दिन्छ भने अब टिचरले दिने शिक्षा अर्कै किसिमका हुन्छन्, होइन? हामीलाई त्यो पढाउने शिक्षाहरू हुन्छ भने बुबा आमाले दिने शिक्षा छुट्टै किसिमका हुन्छन् र जुन परमेश्वरले दिनुभएको शिक्षा हामीलाई चाहिँ एकदम चाहिँ अनन्तको चाहिँ शिक्षा चाहिँ परमेश्वरले दिनुहुन्छ। हाम्रो चाहिँ अनन्तको बाटोहरू दिनुहुने हाम्रो चाहिँ स्वर्गीय पिताले दिने चाहिँ त्यो चाहिँ शिक्षाहरू चाहिँ बाट हामी चाहिँ एकदम मृत्युको अन्तिम समय पनि उहाँको शिक्षालाई पालन गर्न सकेमा हामी कुनै पनि कुमार्गमा हामी जानु पर्दैन। त्यस कारणले कुनै पनि व्यक्तिले आफ्नो बुबा मुमाले पनि आफ्नो छोराछोरीहरू बिग्रियोस्, नासियोस्, भत्कियोस् भनेर कहिले पनि भन्दैन, होइन? अनि जहिले पनि छोराछोरी राम्रै होस्, मेरो छोराछोरी राम्रै होस्, राम्रै ठाउँमा जाओस्, राम्रै पढोस्, राम्रै लेखोस् भन्ने उद्देश्यहरू हुन्छ भने हाम्रो स्वर्गीय पिताले झन् त्योभन्दा बेसी अब सयौँ गुणा, हजारौँ गुणा उहाँले चाहिँ आफ्नो छोराछोरीहरू र मैले सृष्टि गरेँ, मेरै रूपमा सृष्टि गरेको छु, मैले कहिले पनि यो बिग्रोस् भत्कियोस् भनेर उहाँले कहिले पनि भन्नुभएको छैन। र चाहिँ त्यसरी नै अब उहाँको बुद्धि ज्ञानको कुराहरूलाई हामीले लिएको छौँ। र म 3बाट म सरासरी म पढ्दछु, हजुरहरू पनि हेर्न सक्नुहुनेछ। हितोपदेश 3को 1देखि हामी हेर्नेछौँ। यहाँ चाहिँ बुद्धिबाट प्राप्त हुने अरू फाइदाहरू भनेको छ। बुद्धिबाट प्राप्त हुने अरू फाइदाहरू के छ त? अब बुद्धिहरू पाउँदाखेरि के के फाइदा हामीलाई जीवनमा पाउँदो रहेछ भन्ने कुराहरू चाहिँ छ। हामीले धेरैचोटि हेरिरहेका छौँ, तर पनि हामीले बिर्सिन्छौँ कति कुराहरू। हितोपदेशबाट म हजुरको बिचमा चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ बाइबल अनि आफ्नो मोबाइल ग्याजेटबाट हेर्न सक्नुहुनेछ। म सरासरी चाहिँ पढ्नेछु अनि त्यहाँबाट फेरि हजुरहरूको बिचमा केही मैले जानेको कुराहरू म भन्नेछु। यहाँ यस्तो लेखिएको छ, हे मेरो छोरा, मेरो शिक्षालाई नभुल, तर मेरा आज्ञाहरू आफ्नो हृदयमा लुकाइराख, किनभने तिनले तँलाई दीर्घायु बनाउनेछन् र तेरा लागि सम्पन्नता ल्याउनेछन्। भक्ति र विश्वासयोग्यताले तँलाई कहिले नछोडुन्, ती तैँले आफ्नो गलामा बाँधिराख, आफ्नो हृदयको पाटीमा ती लेखिराख। तब परमेश्वर र मानिसको दृष्टिमा तैँले निगाह पाउनेछस् र असल नाउँ कमाउनेछस्। आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झ र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। आफ्नै नजरमा बुद्धिमान नहौ, परमप्रभुको भय मान र दुष्ट कर्मलाई त्याग। यसले तेरा शरीरलाई स्वस्थ तुल्याउनेछ र तेरो हड्डीको लागि पोषण दिनेछ। आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर। तब तेरा ढुकुटीहरू पोखरिन्जेल भरिनेछ र तेरा भाँडाहरू नयाँ दाखमद्यले चुलिएर पोखिनेछन्। आमेन। यो वचनद्वारा पढाइमा परमेश्वरको महिमा यहाँ खुलस्त रूपमा भनिएको छ। अब मानिसहरूलाई चाहिँ परमेश्वरले बारम्बार चाहिँ घचघचाइराखेको हुन्छ र चाहिँ कुनै पनि व्यक्तिहरूलाई कुमार्गतिर नलागोस्, नफसोस् भनेर परमेश्वरले त्यसै गर्नुहुन्छ। आफ्नो बुबा आमाले पनि छोराछोरीले गर्नुहुन्छ। यहाँ 1 नम्बर यस्तो लेखेको, हे मेरा छोरा भने चाहिँ छोरा या छोरी दुवैजनाले सम्बोधन गरिएको हो, तर यहाँ छोरा मात्रै लेखिएको छ। र मेरा शिक्षालाई नभुल भनेको छ। मेरो शिक्षालाई नभुल, तर मेरा आज्ञाहरू आफ्नो हृदयमा लुकाइराख भनेको छ। अब जब परमेश्वरले दिनुभएको शिक्षा के के छ त हामीलाई, अब चाहिँ नयाँ करारमा हेऱ्यो भने के छ, पुरानो करारमा गएर हामीले हेऱ्यो भने त्यो शिक्षा के छ त, होइन? त्यो परमेश्वरको शिक्षा हामीले लुकाइराख्नुपर्ने छ। त्यो परेको बेला देखाउन सक्ने हालत हामीलाई राख्नुपर्ने रहेछ। किनभने अब हाम्रो परमेश्वरले त्यो भन्नुभएको छ नि, हाम्रो चाहिँ अब छोराछोरीलाई चाहिँ हाम्रो बुबा आमाले चाहिँ के भन्छ, यही शिक्षालाई चाहिँ अब चाहिँ परमेश्वरको अर्तीमा हिँड्नु, परमेश्वरलाई नभुल्नु, परमेश्वरको लागि चाहिँ हर हमेसा प्रार्थना गर्नु भनेर परमेश्वरलाई समय दिनु भनेर चाहिँ बाबाआमाले अर्ती दिइराखेको हुन्छ, होइन? त्यस कारण अवहेलना गर्यो भने त्यो चाहिँ मानिसहरूलाई के हुन्छ भने असभ्यहरू हुन्छ। एउटा यसकै उदाहरणमा म एउटा चाहिँ मैले चाहिँ वास्तविक घटनामा आधारित भएको चाहिँ यो 1 नम्बरको करिब करिब मिल्दो रहेछ। यो ब्राजिलमा एउटा चाहिँ एकदम असल चाहिँ सिङ्गर हुनुहुँदो रहेछ, तर उहाँलाई चाहिँ अलिकति घमण्डीपनाहरू हुँदो रहेछ। उहाँ चाहिँ धेरै घमण्डीपनाहरू र घमण्डीपनाले गर्दाखेरि चाहिँ मम्मीले उहाँलाई भन्नुहुन्छ, तिमीले छोरी समय देऊ, परमेश्वरलाई पनि केही ठाउँ राखिदेऊ, समय देऊ भनेर उहाँले चाहिँ बारम्बार चाहिँ अब छोरीलाई, सिङ्गरलाई भन्ने, तर उहाँ सिङ्गर भएको हुनाले आफ्नो चाहिँ घमण्ड देखाउने। अनि त्यहाँबाट त्यो भन्दाखेरि अनि एक दिन चाहिँ उनी कारमा चढ्दै जाँदाखेरि चाहिँ उनलाई चाहिँ के भने चाहिँ, छोरी, परमेश्वरलाई चाहिँ समय देऊ, ठाउँ देऊ भन्दाखेरि परमेश्वरलाई मेरो डिक्कीमा छ, कारको पछाडि समय छ, डिक्कीमा छ भनेर उनले त्यस्तो चाहिँ घमण्डहरू चाहिँ गर्नुभएको रहेछ। र घमण्ड गर्दा त्यसरी घमण्ड गरेर जाँदाखेरि उनी बाटोमा चाहिँ कार चाहिँ पुरा एक्सिडेन्ट भएर उहाँको चाहिँ मृत्यु भएको छ। किनभने शिक्षा चाहिँ जोसुकै होस्, बुबा मुमाले कहिले पनि के त त्यो शिक्षालाई के त परमेश्वरको समय दिनु, परमेश्वरलाई ठाउँ दिनु भनेको त उहाँले त घमण्ड गर्नुभयो। अनि त्यस कारणले त्यो डिक्कीमा राखेको फुल चाहिँ के भयो त, कुनै पनि त्यस्तो एक्सिडेन्ट हुँदाखेरि डिक्कीमा राखेको फुलहरू चाहिँ कुनै पनि चुकेको थिएन अरे। अनि त्यो चाहिँ आफू चाहिँ जुन सिङ्गर चाहिँ एकदम सचेत विच्छेद भएर चाहिँ उहाँको देहान्त भएको थियो। अनि त्यस कारणले परमेश्वरलाई समय दिने, परमेश्वरको लागि चाहिँ बुबा मुमाले दिएको आज्ञाहरूलाई अपहरण गर्ने व्यक्तिहरूलाई के हुन्छ त, नराम्रो चाहिँ असभ्यको हुन्छ र आफ्नो ज्यानैसम्म पनि जान सक्ने रहेछ। किनभने 1 नम्बरले यस्तो भन्छ, हे मेरा छोरा, मेरा शिक्षालाई नभुल, तर मेरा आज्ञाहरू आफ्नो हृदयमा लुकाइराख भनेर चाहिँ यसरी बारम्बार दिइराखेको छ, होइन? त्यस कारणले हामीहरू चाहिँ अब चाहिँ यो आज्ञाहरू चाहिँ खासरी भन्नुपर्दाखेरि यसमा चाहिँ ठुलो आज्ञाहरू छ। आज्ञाहरू चाहिँ अब हामीहरूले भन्छ परमेश्वर चाहिँ गधामा सवार हुनुभयो भनेर कति कुराहरू मानिसहरूले व्याख्याहरू गर्छ। गधा भनेको एउटा चाहिँ एकदम अचम्मको समझ शक्तिशाली भएको चाहिँ गधा हुँदो रहेछ। उसको दिमाग छ, मेमोरी चाहिँ त्यति पावर हुँदो रहेछ। र चाहिँ खास गरी गधा करिब करिब 40 वर्षसम्म चाहिँ ऊ गधाहरू चाहिँ बाँच्दो रहेछ। बाँच्दाखेरि चाहिँ किन गधा चाहिँ एकचोटि गएको ठाउँमा चाहिँ उसले कहिले पनि बिर्सिँदो रहेछ। उनी चाहिँ एकदम मेमोरी हुँदो रहेछ गधामा चाहिँ। र चाहिँ त्यो गधाले चाहिँ जस्तै चाहिँ 15 वर्षपछि चाहिँ त्यस ठाउँमा जान्छ भने पनि के हुन्छ त, त्यो गधाले त्यस ठाउँको लोकेसनहरू, त्यस ठाउँको चाहिँ सबै एरियाहरूलाई थाहा हुँदो रहेछ। अनि त्यस कारणले मानिसमा पनि यस्तै किसिमको ज्ञानहरू चाहिँ गधालाई जस्तो चाहिँ भनौँ भन्दाखेरि चाहिँ त्यो आउँदछ, तर मानिसमा पनि त्यो ज्ञानहरू लुकाएर हामीले राख्न सकेको खण्डमा त्यो चाहिँ भोलि पछि चाहिँ हाम्रो चाहिँ के त काम आउँदो रहेछ। त्यो चाहिँ त्यसरी चाहिँ हामीले लुकाउनु पर्ने, जसरी चाहिँ अब उसमा जस्तो मेमोरी भएर चाहिँ हामीले चाहिँ लुकाउनु पर्ने, जस्तै ऊ त एउटा पशु थियो, तर पनि उसमा चाहिँ त्यत्रोसम्म चाहिँ उसको चाहिँ क्षमता र बलहरू चाहिँ, शक्तिहरू जस्तै 15 वर्षपछि त्यस ठाउँमा जाँदाखेरि पनि उसको मालिकले बरु भुल्ला, तर उसले चाहिँ भुलेको हुँदो रहेछ। एउटा यो उदाहरण हो। र चाहिँ एउटा चाहिँ त्यसमा चाहिँ त्यस्तोसम्म चाहिँ उसमा समझ शक्ति र क्षमता हुने रहेछ भन्ने कुराहरू एउटा जानकारी। जस्तै हामीले एउटा अब 2 नम्बर हेर्नु, किनभने तिनले तँलाई दीर्घायु बनाउनेछ र तेरो लागि सम्पन्नता ल्याउनेछ। दीर्घायु जब चाहिँ मानिसहरू अर्तीहरू मान्दै जान्छ, दीर्घायु हुन्छ। जब दीर्घायु भन्छ, जस्तै पुरानो हाम्रो चाहिँ उसमा अर्को राज्यमा गयो भने कसैले भन्छ तिमी दीर्घायु भनेर कसैले चाहिँ आशिष दिएको हुन्छ, कसैले चाहिँ चिरञ्जीवी बाबु भनेको हुन्छ, कसैले के भनेर त्यसरी आशिष दिइराखेको हुन्छ, होइन? तर त्यो दीर्घायु पनि मानिसले पाउनेछ। तर यो दीर्घायु कतिजना मानिसहरूमा यो चिजहरूबाट पनि उहाँहरूले चाहिँ जस्तै हामीले दीर्घायु पाएको एउटा चाहिँ हामीले हेर्ने हो भने हामीले अयुबलाई पनि हामीले चाहिँ उदाहरण हामीले हेर्न सकिन्छ। तर पनि अयुबले पनि दीर्घायु पछि चाहिँ पाइकन पनि उनले पनि दुःखहरू भोग्नु परेको छ। जस्तै अब हामीले अयुब 1:2हरूमा गएर हामीले हेर्न सक्छौँ, होइन? त्यस कारणले दीर्घायु जस्तै मान्छे धार्मिक मानिसहरू पनि दीर्घायु पाइकन पनि उनीहरू पनि गरिब पनि हुन्छन् र चाहिँ उनीहरू अलिकति पछि हटे हुन्छ। अनि त्यस ठाउँमा फेरि अर्को राज्यको मान्छेले के भन्छ भने परमेश्वरमा दीर्घायु पाएको मान्छेहरू किन यस्तो चाहिँ भएको होला भन्ने जस्तो चाहिँ भावनाहरू पनि त्यहाँ आएको र व्यक्त भएको कुराहरू केही कुरा हामीले चाल पाउँदछौँ। किनभने दीर्घायु र समृद्धि जीवन ल्याउँछ भन्छ, होइन? दीर्घायु समृद्धि जीवन मानिसमा ल्याउने चिज हो यो चिज। तर मानिसहरूमा त्यो पनि के त फरक भिन्नताहरू चाहिँ भइराखेको हुन्छ। हामीले अयुब पुस्तकबाट नै हामीले चिन्न सकिन्छ।
अनि यहाँ अर्को 3 नम्बरमा, भक्ति र विश्वासयोग्यताले तँलाई कहिले नछोडुन्, ती तैँले आफ्नो गलामा बाँधिराख, आफ्नो हृदयको पाटीमा ती लेखिराख भनेर भनेको छ। किनभने आफ्नो भक्तिहरू चाहिँ कहिले पनि चाहिँ के त उसमा राख्नु हुँदैन। किनभने हामीहरू चाहिँ सदा सर्वदा भक्ति र विश्वासयोग्यताले तँलाई कहिले नछोड भनेर भनिरहेको छ। ती तैँले आफ्ना गलामा बाँधिराख्नु। जसरी अब गलामा आफ्नो कसरी बाँध्ने त भन्दाखेरि त्यो एकदमसम्म चाहिँ राखिरहने। जसरी हामीले चाहिँ एउटा उदाहरण लियौँ भने कुनै पनि व्यक्तिहरू भाग्छ भने अथवा चाहिँ गाईबस्तु जान्छ भने पनि त्यसलाई बाँधेर राख्यो भने कोही पनि जाँदैन। त्यस्तै हिसाब किताबले हामीले बाँधिराखेको त्यो पाटीमा एउटा आफ्नो हृदयको पाटीमा ती लेखिराख भने जस्तै हृदय, जस्तै हामीले चाहिँ पहिला पहिला हामी जाँदाखेरि कति कुराहरू चाहिँ पाटीहरू कति हामीले चाहिँ देख्यौँ, तर चाहिँ अहिले नयाँ जेनेरेसनहरूले देख्नु भएको छैन होला। कालो पाटी भन्छ होइन, त्यो कालो पाटी लेखेर हामीले खरीहरूले पनि लेख्ने थियौँ क्या, त्यो खरीहरूले लेखेर पढ्ने थियो भनेपछि त्यस्तो चिजहरूको पाटी भनेपछि त्यस्तो आफ्नो पाटी हृदयको पाटी भने झन् मनको हृदय पाटीमा लेखेर राख्नुपर्ने रहेछ। र चाहिँ त्यो कहिले पनि के त मेटिने रहेछ र त्यो पढेको बेलामा चाहिँ काम दिने रहेछ भन्ने कुराहरू हामीले यसबाट केही बुझ्नेछौँ। तब परमेश्वर र मानिसको दृष्टिमा तैँले निगाह पाउनेछ र असल नाउँ कमाउनेछस् भने, जब त्यो हृदय पाटी हामीले लेखेर राख्नेछौँ, अनि त्यो चाहिँ तब परमेश्वरले मानिसको दृष्टिमा तैँले निगाह पाउनेछ। जब चाहिँ त्यो चिजहरू हामीले त्यो परेको ठाउँमा देखाउँछ, त्यो चाहिँ अनि त्यतिखेर हामीले निगाह पाउनेछ र असल नाउँहरू कमाउनेछ भने, असल नाउँ त त्यतिखेर जुन चिजहरूको आवश्यक पर्छ, त्यतिखेर हामीले मुखबाट जुन लेखेको, हृदयमा लेखेको पाटीको कुराहरू चाहिँ हामीले चाहिँ त्यतिखेर परमेश्वरको कुरा वचनहरू चाहिँ हामीले त्यो परेको ठाउँमा देखाउन सक्यो भने त्यतिखेर हामीले के पाउँछ? निगाह पाउनेछ, असल काम, असल नाउँ पनि कमाउनेछ। त्यतिखेर हामीले बोल्न सक्यौँ, फलानाको छोरा, फलाना छोरी स्याबास, कस्तो बेलामा हो, यस्तो रहेछ, उस्तो रहेछ भन्ने कति व्याख्याहरू गरिराखेको हुन्छ। अनि आफ्ना 5 नम्बर, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरा आफ्नै समझशक्तिमा भर नपर भनेको छ। आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख। जब मानिस आफ्नो सारा हृदयले नै अब समर्पण गरेर परमेश्वरमा जान्छ भने उसलाई कुनै के अरे त्यो असभ्य हुँदैन। किनभने जब आफ्नो र तेरो आफ्नै समझशक्तिमा भर नपर, जब हामी समझशक्तिमा भर पर्छौँ भने के हुन्छ त, हामीले जे पनि सोचिराखेको छ, हाम्रो दिमागले जे पनि सोचिरहेको छ, तर हाम्रो सोचेको कुराहरू हाम्रो कहिले पनि अब चाहिँ के त परमेश्वरले मात्र त पुरा गर्न सक्नुहुन्छ, तर चाहिँ हामीले भन्दामै त पुरा गर्न सक्छ, तर परमेश्वरमा चाहिँ त्यो असम्भव भन्ने कुरा केही पनि छैन। अनि त्यस कारणले हामी चाहिँ जुन यसमा चाहिँ अब चाहिँ 6 मा हेर्ने भने आफ्ना सारा मार्गमा उहाँलाई सम्झ र उहाँले तेरा मार्गहरू सोझो तुल्याइदिनुहुनेछ भने, जब हामी चाहिँ हिँड्दैछौँ, आफ्नो चाहिँ योजनाहरू बनाएर आफ्नो मार्गहरू हिँड्दैछौँ भने उहाँलाई चाहिँ सम्झनु पर्यो। मेरो इच्छाले होइन, म मेरो बल बुद्धिले मैले यति पढेको छु, मैले यस्तो गरेको छु अब भनेर चाहिँ घमण्ड गरेर चाहिँ केही पनि हुने रहेनछ। तर परमेश्वरलाई सुम्पिदिनु पर्ने, जे कुराहरू पनि परमेश्वरलाई सुम्पियो भने चाहिँ उहाँले चाहिँ त्यो मार्गहरू चाहिँ सही देखाउनुहुन्छ। अनि आफ्नै नजरमा बुद्धिमान नहोऊ, परमप्रभुको भय मान र दुष्कर्म त्याग भनेर आफ्नो नजरमा, आफ्नै नजर बुद्धिमान बन्नु हुनु रहेछ र चाहिँ परमप्रभुको भय मान्नु पर्छ। जब चाहिँ आफ्नो नजरमा बुद्धिमान बन्यो, हाम्रो नजर र हाम्रो बुद्धिले चाहिँ के के ल्याउँछ, के के ल्याउँदैन, राम्रो ल्याउँछ, नराम्रो ल्याउँछ, नराम्रो कुरा ल्याउँछ। तर चाहिँ परमप्रभुको भय मान र दुष्कर्म त्याग, प्रभुको डर, जतिखेर डर मान्ने र चाहिँ जब मनमा आएको अशान्ति, देखेको अशान्ति, दुष्ट कर्महरूलाई त्याग्यो भने सबभन्दा ठुलो कुरा त्यही रहेछ भन्ने कुरा हामीले यहाँ बुझ्न सकिन्छ। अनि यसले तेरो शरीरलाई स्वस्थ तुल्याउनेछ र तेरो हड्डीको लागि पोषण दिनेछ। अब जो मान्छे चाहिँ परमेश्वरको डर भयमा हिँड्छ भने उसलाई चाहिँ स्वस्थ पनि तुल्याउनेछ र त्यो हड्डीहरू पनि खिने छैन, पोषण तत्त्वहरू चाहिँ त्यहाँ हुनेछ भन्ने चाहिँ कुराहरू यहाँ लेखिएको छ। अर्को हामी यो 9 र 10 मा हामी हेर्नेछौँ। 9 र 10 मा चाहिँ खास गरी भन्नुपर्दाखेरि आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनी अगौटे फलले परमप्रभुको आदर गर भनेर यहाँ लेखिएको छ। र यो चाहिँ कस्तो भने अब पुरानो करारमा गएर हामीले हेर्ने हो भने, व्यवस्थाको पुस्तक गएर हेर्ने हो भने त्यतिखेर इस्राएलीहरूले जस्तै व्यवस्था पुस्तकमा चाहिँ यो मोशाको नवीकरण पुस्तक हो, नवीकरण गरेको पुस्तक। त्यो पुस्तकहरूमा गएर हेर्ने भने त्यहाँ इस्राएलीहरूले हरेक आफूले उब्जनी गरेका हरेक चिजहरूलाई चाहिँ परमेश्वरमा लगेर चढाएका छन्। उनीहरूले पहिला खानुभन्दा पहिला चाहिँ परमेश्वरलाई लगेर चढाएर, ल परमेश्वर तपाईँको भाग भनेर दिएको छ होइन, आफूले कमाएको धन सम्पत्ति के छ त्यो पनि परमेश्वरलाई लगेर दिएको छ। अनि त्यो उनीहरू सम्पन्नशाली भएको छ। अहिले पनि हामीले त्यहाँ हेर्ने हो भने इस्राएलीहरूको अहिले चाहिँ अवस्थाहरू हेर्ने हो भने अहिले चाहिँ विश्वमा धनी इस्राएलीहरू नै छन्, ज्ञान र बुद्धिमानी उनीहरू नै छन्। अब हरेक चिजहरू आविष्कार गर्ने पनि इस्राएलीहरू नै छन्। किनभने संसारमा इस्राएलको चाहिँ ज्ञान र बुद्धिमा चलिरहेको छ। अहिले पनि हेर्ने भने कति ठाउँहरूमा हामीले चाहिँ त्यो हेर्छ, किनभने उनीहरूले परमेश्वरको डर भय मानेछ। उनीहरूले के छ अब चाहिँ अगौटे फलदेखि लिएर आफूले कमाएको धन सम्पत्ति परमेश्वरलाई दिएको छ। किनभने दिएपछि त्यो मानिसहरू के हुने चाहिँ सम्पन्नशाली हुने रहेछ भन्ने कुराहरू हामीले यहाँबाट बुझ्न सकिन्छ। जस्तै अब मिकाको पुस्तकमा गएर हामीले हेर्ने भयो भने मिकाको 10मा गएर हामीले हेर्ने भने त्यहाँ मिकामा पनि अब चाहिँ अगौटे फलहरू र आफूले चाहिँ उत्पादन गरेका मिका अगमवक्ताको पुस्तकमा गएर हामीले त्यहाँ हेर्न सकिन्छ। त्यहाँ पनि अगौटे फल, आफूले कमाएको दश अंशहरू, 100मा 10 कति दिनुपर्ने हो, त्यो चिजहरू पनि परमेश्वरमा जाहेर गरेको छ त्यहाँ। र त्यो जाहेर गर्दाखेरि नै अनि उनीहरू धनी भएको छ, उनीहरू कहिले पनि गरिब भएको छैन। उनीहरू सदा सर्वदा के त परमेश्वरको डर भयमा हिँड्ने मान्छेहरू र आफूले बारी उब्जन गरेदेखिको अब यो सारा सृष्टि नै उहाँले गर्नुभएको। अनि त्यहाँबाट चाहिँ त्यहाँ उब्जनी भएको चिज चाहिँ 10% मात्रै भनेको छ। त्यो परमेश्वर दिनु कुनै आपत्ति छैन नि होइन, तर मान्छेहरू त्यो पनि दिनलाई के त आपत्ति मानिराखेको हुन्छ। ओहो ल 100मा 10 रुपियाँ दिने, यो 10 रुपियाँको अहिले चाहिँ विश्वास गर्ने हो भने कुनै मेरो चाहिँ केही पनि आउँदैन नि, खासै अहिलेको हिसाबले भने केही पनि आउँदैन 10 रुपियाँको भन्यो भने त्यो चक्लेट पनि आउँछ कि आउँदैन कुनै, नत्र भने 100को 10 रुपियाँ दिँदै यसरी चाहिँ आफूले कमाएको दिनुलाई केही समस्या छैन। जस्तै अब एक मुरी फलाइ ठाउँमा चाहिँ अब चाहिँ 10 पाथी फलाइ ठाउँमा एक पाथी दिनुलाई कुनै आपत्ति छैन नि। तर मान्छेहरू चाहिँ के हुन्छ त त्यसरी लोभ गर्दाखेरि नि मानिसहरू के भइरहेको छ भने गरिब भइराखेको छ। किनभने परमेश्वर दिनुपर्ने ठाउँमा ठगेको छ उनीहरूले, अनि त्यस कारण गरिब हुनुको कारण त्यो हो। मैले बुझ्नु गएको चाहिँ अहिले अवस्था मैले यसो हेर्छु, हो रहेछ। किनभने परमेश्वरले गर्नुभएको सृष्टि हो, परमेश्वरले बनाउनु भएको जग्गा जमिन उत्पादन हरेक चिज उहाँले गर्नुभएको हो नि होइन। तर उहाँलाई दिनुलाई चाहिँ मानिसहरूले हिचकिचाइराखेको हुन्छ। ओहो यदि दियो भने यस्तो हुन्छ, यो दियो भने मेरो छोराको चाहिँ फिस दिनुपर्ने, यो दियो भने मेरो छोरी फिस दिनुपर्ने, यो यति काम जान्थ्यो भन्ने त्यतापट्टि मान्छेहरू ध्यान जाँदाखेरि चाहिँ मान्छेहरू चाहिँ अनि गरिब हुनु गएको रहेछ भनेर मैले धेरै अहिले चाहिँ मैले यो 12-13 वर्षको अवधिमा मैले बुझ्दै गएँ। बुझ्दै जाँदाखेरि चाहिँ त्यो मैले चाहिँ निचोड मैले निकालेको छु। अनि त्यहाँबाट यहाँ 10मा लेखिएको छ, तब तेरा ढुकुटीहरू पोखिन्जेल भरिने छ र तेरा भाँडाहरू नयाँ मदले चुलिएर पोखिनेछ भनेको छ। किनभने जब परमेश्वरले दिन्छ भने के भन्छ त, हामीले 10% दिएको छौँ, 90% आफूले खाइरहेका छौँ होइन। तर पनि अझ परमेश्वरले अझ उहाँको चाहिँ महिमा गरेको हुनाले परमेश्वरले अझै पोखिने गरेर दिन्छु भन्नुभएको छ क्या, चुलिने गरेर तेरो चाहिँ नयाँ मद पुरै रूपमा पोखिने गरेर। जस्तै अब एउटा चाहिँ हाम्रो चाहिँ उसमा पुरानो करारमा गएर हेर्ने हो भने अलिकति चाहिँ अब विधवाहरूले चाहिँ के त एकल महिलाले चाहिँ उहाँले चाहिँ अब त्यो म पनि अब यो पिठो छ यति खान्छु अनि म पनि मर्छु छोरा पनि मर्छु भनेको ठाउँमा चाहिँ के त अगमवक्ता गएर चाहिँ त्यो त्यतिखेर के त उसलाई चाहिँ ल पकाएर ले भन्दाखेरि चाहिँ अब चाहिँ यदि छ मैले के गर्ने भन्ने कुराहरू आएको थियो होइन त्यहाँ। अनि आउँदाखेरि पनि के त तर उहाँको आदेशलाई मानेर तर दिँदाखेरि उहाँको पिठो र तेल कहिले पनि सकिँदैन भने पुरानो करारमा हामीले हेर्न सकिन्छ होइन, पाउँछ हो कि होइन। त्यस कारणले हामी परमेश्वरको डर अनि परमेश्वरको उब्जनी भएको चिजहरूलाई हामीले दिनु सक्यो भने हामी कहिले पनि गरिब हुँदैन र परमेश्वरको राज्यमा वृद्धि हुँदै जान्छ। परमेश्वरमा अझै दिने हुने, अझै धेरै धेरै दिने चाहिँ हुनेछौँ। किनभने जब मुठी चाहिँ खोल्नु सक्यो भने धेरै चाहिँ फैलावट हुन्छ, मुठी कस्नु थाल्यो भने झन् कसिँदै जान्छ, कसिँदै जान्छ, कसिँदै जान्छ, अनि त्यहाँबाट चाहिँ आफू पनि कसिएको थाहा नै नहुँदो रहेछ भन्ने कुराहरू मैले यसबाट बुझेको छु। त्यस कारणले परमेश्वरलाई हामीले आदर, भक्ति, महिमा सदा सर्वदा जसले उहाँले बनाउनु भएको, हामीलाई नै उहाँले एक मुठी साथ दिनुभएको भन्ने कुराहरू चाहिँ हामीले बिर्सिनु भएन क्या। जस्तै हामीले अहिले चाहिँ धन सम्पत्ति हामीले कमाएका छौँ, तर त्यो कमाएर के गर्नु भने अहिले बेलुका नै हाम्रो एक मुठी सास्ती परमेश्वरले थुनिदिनु भयो भने त त्यो धन सम्पत्ति कसले खान्छ के गर्छ भन्ने थाहा छैन नि। त्यस कारणले परमेश्वरको राज्यमा दिनु र चाहे उहाँले कमाउनु भएको चिज आफूले कमाएको 10 रुपियाँ दिनलाई चाहिँ नहिचकियाउने जस्तो चाहिँ मलाई लाग्छ। आफ्नो आफ्नो परमेश्वरको वचनमा डर मान्नेले दिन्छ र परमेश्वरको डरलाई भोलि भोलि भन्यो भने भोलि भोलि हुँदै जान्छ र त्यो चाहिँ मानिसहरू पनि अनि त्यहाँबाट आफ्नो उसबाट पनि टाढिँदै जान्छ अनि भोलि भोलि हुन्छ। अनि त्यहाँबाट चाहिँ ऊ पनि फेरि गरिब पनि हुने जान्छ। अनि त्यहाँबाट घरमा नै विभिन्न किसिमको मामलाहरूले गर्दाखेरि, परिस्थितिले गर्दाखेरि समस्याहरू आउने रहेछ भन्ने कुराहरू मैले चाहिँ यो वचनहरूबाट मैले बुझ्न सकेँ। र यो वचनद्वारा परमेश्वरको महिमा भएको होस्। यो हजुरहरूलाई यो वचनद्वारा म छोटो वचन यतिकै राख्दैछु। हुन्छ, जय मसीह।